सम्पूर्ण दर्शकवृन्द नमस्कार, म बैजनाथ जानकी समाचारमा यहाँलाई स्वागत छ। सरकारले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट सार्वजनिक गरिएको छ। बिहिबार संघीय सांसदको संयुक्त बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले 19 खर्ब बढीको बजेट सार्वजनिक गर्नुभएको हो। कुल विनियोजन मध्ये चालु वर्ष 11 खर्ब 80 अर्ब 18 करोड अर्थात् 60.1% र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% रहेको उहाँले बताउनु भएको। त्यस्तै वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% रहेको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। उहाँहरूले कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 17 अर्ब 83 करोड रुपैयाँ विनियोजन गरिएको बताउनुभयो। बजेटको खर्च बेहोर्ने स्रोतमा राजस्वबाट 13 खर्ब 15 अर्ब रुपैयाँ र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड सङ्कलन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड परिचालन गरिने र बाँकी आन्तरिक ऋणबाट बेहोर्ने अर्थमन्त्री पौडेलले बताउनुभयो। अब दोहोरो कर नलाग्ने भएको छ। केन्द्र सरकारले कर लिएपछि प्रदेश र स्थानीय सरकारले कर लिन नपाउने भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै कर सम्बन्धी दोहोरो आवश्यकताको अन्त गर्ने बताइएको हुन्। विदेशबाट वस्तु आयात गर्दै वा उत्पादन भएको वस्तुको बिक्रीमा केन्द्र सरकार र प्रदेश तथा स्थानीय तहले कर लिँदै आएको भनेर विरोध हुँदै आएको थियो। केन्द्र सरकारले कर लिएपछि स्थानीय वा प्रदेश सरकारले पुनः कर लिन नपाउने भएको सरकारले हुलाकी राजमार्गका लागि 3 अर्ब 66 करोड बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यता प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले उक्त जानकारी दिए। हुलाकी राजमार्गको 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी तराईको आर्थिक विकास तथा आन्तरिक अवस्थालाई सिद्ध गर्ने उनले भने। यसका लागि 3 अर्ब 56 करोड बजेट विनियोजन गरिएको छ। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै रहनु जानकी समाचार।